हेलो, नमस्ते सबैजनालाई। पुग्यो पेरिस। पेरिसमा छु म अहिले। पेरिस भन्नाले ठ्याक्कै पेरिस आइफेल टावर चाहिँ छैन, आइफेल टावरतिर म भोलितिर जान्छु होला। यो पेरिसभन्दा झन्डै झन्डै 1 घन्टा टाढा हो, मार्ली लोआ भन्ने ठाउँ छ। यो पेरिस यता आएपछि फेरि फरक हेर्नुहोस्, अब गर्मीबाट आएको होइन, कतारमा ह्युमिडिटी पनि बढी, अक्सिजन पनि पाउँथेन नि त त्यहाँतिर एकदमै। यहाँ त पुरै हरियाली, यस्तो राम्रो अवस्था छ। र एकचोटि बनाइहालौँ नि त भिडियो, भ्लग बनाइराख्ने मान्छे आज बनाइहालौँ नि त भनेर बनाइदिएको। यतातिरको म विशेषता देखाउँछु फेरि तपाईँहरूलाई। यो विदेशतिरको नयाँ, अब भनौँ पेरिस भन्ने नयाँ, त्यही पनि यो ठाउँै नयाँ कस्तो हुँदो रहेछ भन्ने अनौठो पनि हुन्छ कि, त्यही भएर मलाई बनाइदिएर आयो। र फेरि अरू अरूले पनि यसरी बनाउँदा हुन्छ, किनभने मान्छेलाई हेर्न कौतूहल हुन्छ कि कस्तो ठाउँ हुँदो रहेछ, के हुँदो रहेछ भन्ने मान्छेलाई एकदमै चासो हुन्छ। नेपालका मान्छेलाई अथवा कहीँका मान्छेलाई पनि नयाँ ठाउँ हेर्न चासो हुन्छ। एकचोटि हेरौँ है त। र यसरी यहाँ विशेष गरी यस्तो छ, यो चाहिँ गाउँ इलाका हो। गाउँमा पनि एकदमै शान्त हुन्छ, गाडीहरू धेरै हर्न पनि बजाउँदैन, अनि घरहरू एकदमै पुरानो थोत्रे जस्तो देखिन्छ होइन, एकदमै काम नलाग्ने जस्तो देखिन्छ, तर भित्रबाट दामी सुपर घरहरू हुन्छ। एक्सर्साइज गर्ने मान्छे त्यस्तै हेर्नुहोस् यतातिर होइन, यी मान्छेहरू अप्ठ्यारो नमानिकन जतिखेर पनि 2 बजे, 3 बजे, 4 बजे जतिखेर पनि मान्छेहरू देखिन्छन्। यतातिर घरहरू हेर्नुहोस्, घरहरू चाहिँ पुरै थोत्रे जस्तो देखिन्छ, तर भित्रबाट चाहिँ एकदम बनाएर हुन्छ। यतातिर मान्छेहरूले यो घरलाई त्यति धेरै महत्त्व दिँदैन होइन, महत्त्व मतलब बाहिर कलरिङ, हाम्रो जस्तो नेपालमा चाहिँ एकदम कलर गर्ने के गर्ने भन्ने हुन्छ नि त, तर यहाँ चाहिँ त्यो हुँदैन। यहाँ चाहिँ कलर नगर्ने, हेर्दाखेरि चाहिँ नर्मल देखिने, अनि भित्र चाहिँ एकदमै राम्रो, भित्रको रङरोगन चाहिँ एकदम राम्रो बनाउने चलन चाहिँ हुन्छ। यही क्रममा चाहिँ म आज यतातिर आइरहेको छु, यसो बनाइदिउँ न भनेर। कस्तो लाग्यो तपाईँले भन्नु पनि होला। र फेरि सफा सुग्घर जतासुकै होइन, अब हरियाली, अब नेपाल जस्तै हो हरियालीको हिसाबमा गर्दाखेरि चाहिँ। अब म कतारबाट अलिक गर्मी ठाउँ पुरा सुक्खा ठाउँबाट आएको हुनाले चाहिँ हो, तर यहाँ चाहिँ एकदमै राम्रो देखिन्छ। त्यो हुनाले यता चाहिँ निकै राम्रो छ। यही क्रममा चाहिँ आज यतातिर आइयो। अब भोलि सायद जान्छु होला म आइफिल टावरतिर, त्यहाँतिरको पनि भ्लगहरू बनाउला, देखाउँला, हेर्नु होला है त। Thank you.